नमस्ते, म भरत दाहाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बहुप्रतीक्षित चीन भ्रमण टुङ्गिएको छ। यसका बारेमा विभिन्न खालले विश्लेषण भइरहेका छन्, विभिन्न आँखाबाट हेर्न थालिएको छ यो भ्रमणलाई। यो यसकारणले पनि संसारभरि ध्यानाकर्षणको विषय बनेको थियो कि अहिलेको विश्वको भूराजनीतिमा संयुक्त वा साझा संस्थाहरू भन्ने कुनै पनि बाँकी रहेका छैनन्। राष्ट्रसङ्घ हुन्थ्यो, त्यसको कुनै अस्तित्व हुन्थ्यो, त्यसले केही गर्न सक्ने अवस्थामा हुन्थ्यो भने सायद यस्ता भ्रमणहरूले खासै अर्थ राख्दैनथे। राख्थे भने पनि त्यो द्विपक्षीय मामिलामा मात्रै त्यसको कुनै अर्थ रहन्थ्यो। तर अहिले शक्ति राष्ट्रहरूले के गर्छन् एक आपसमा भन्ने कुरामा मान्छेको ध्यान यसकारणले बढी केन्द्रित छ कि अहिले यी शक्ति राष्ट्रहरू बाहेक बाहिरबाट विश्वका ठुल्ठुला सङ्कट समाधानको बाटोमा अर्को कुनै भरपर्दो निकाय छैन हेर्नको निम्ति। त्यसकारणले पनि यो एकदमै अपेक्षित थियो, धेरै चासोको साथ हेरिएको थियो। र त्यसमा अर्को एउटा कारण के थियो भन्छ भने जो पश्चिम एसियामा युद्ध भइरहेको छ, इरान युद्धका रूपमा जो हामीले हेरिरहेका छौँ, त्यसको एउटा महत्त्वपूर्ण तत्त्व चीन रहेको छ, रुस पनि रहेको छ, अमेरिका त त्यसै पनि भइहाल्यो। त्यसकारणले त्यो युद्ध अन्त्य गर्ने दिशामा वा त्यो युद्धलाई एउटा नयाँ दिशा दिने विषयमा यो भ्रमणले के काम गर्छ, कति प्रभाव पार्छ भन्ने कुरा नै बढी ध्यानपूर्वक हेरिएको थियो। उनको 3 दिने भ्रमण अथवा यो अङ्ग्रेजी मई महिनाको 13, 14, 15 गते 3 दिनको भ्रमण चाहिँ तपाईँको समाप्त भएको छ र यसलाई इरान युद्धलाई समाधान गर्ने एउटा अन्तिम आशाका रूपमा हेरिएको थियो। त्यस कोणबाट बढी चाहिँ यसको विश्लेषण गरिएको थियो। तर त्यस्तो कुनै अपेक्षित परिणाम चाहिँ निस्केन। स्वाभाविक छ, रातारात अथवा एउटै भेटमा त्यसको कुनै समाधान निस्किने सम्भावना पनि थिएन। त्यसमा पनि इरान युद्ध यति पेचिलो तपाईँको समस्या हो जो अमेरिका र इजरायलबाट थोप्रिएको हो र उनको स्वार्थमा उनको समर्थनमा इरान युद्धको समाधान गर्ने पक्षमा दुनियाँको कुनै पनि देश जान सक्ने अवस्था छैन। त्यसकारण यसले संसारभरि बढी चर्चा पायो। एउटा औपचारिक तामझाममा ट्रम्पलाई निकै ठुलो राजशाही स्वागत गरियो चीनमा र अघिल्लो पटक 9 वर्ष अगाडि चीन जानुभन्दा निकै ठुलो सम्मान दिइयो र तिनलाई लिन विमानस्थलमा पनि माथिल्लो ओहदाका व्यक्ति गए, अहिले उपराष्ट्रपति नै भए। अब ठोस उपलब्धिको कोणबाट खास कुरो केही पनि भएन देखिने कुरो। यद्यपि यसको दीर्घकालीन प्रभावका केही छापहरू त्यहाँ देखिन्छन्, यसले असरै नपारेको भन्ने होइन। किन भन्छ भने अहिले पनि चीन यस्तो देश हो जसले एउटा स्पष्ट दृष्टिकोण अडान राखिदियो भने विश्वको कुनै पनि भूराजनीतिमा निकै ठुलो त्यसले असर पार्छ। अथवा चीनको खुला र स्पष्ट अडानसहित काहीँ उपस्थिति भयो भने त्यसको विरुद्धमा चाहिँ अगाडि बढ्न कुनै पनि शक्ति राष्ट्रहरूलाई गाह्रो पर्छ, राष्ट्रसङ्घलाई पनि गाह्रो पर्छ। तर यो भ्रमणमा ठोस उपलब्धि मान्छेले जे सोचेका थिए धेरै मान्छेहरूले त्यस्तो उपलब्धि केही पनि भएन र दुवैको नीति पर्खर हेरेको देखियो। अथवा एक खालको कस्तो देखियो भन्छ भने आफ्नो बीचको सम्बन्धलाई स्थिर राखिराख्ने अथवा पहिलेको भन्दा बढी बिग्रन नदिने, त्यो दुवैतर्फबाट सचेतता देखियो र त्यो प्रश्नमा दुई देशहरू मोटामोटी सफल पनि भए। जो बिग्रिएको सम्बन्ध थियो चीन र अमेरिकाको, त्योभन्दा बढी बिग्रन नदिने, कम्तीमा यसलाई यथास्थितिमा राख्ने र अगाडिको परिस्थिति हेर्दै जाने। किन जस्तो चिनियाहरूले बारम्बार भनेका छन्, अमेरिकनहरूको जो बोली छ त्यसमा विश्वसनीयता छैन। उनी एउटा सम्झौता गर्छन्, काम अर्को गर्छन्। अब आज एउटा बोलिरहेका हुन्छन्, भोलिपल्ट त्यसको खण्डन गरेर बोलिरहेका हुन्छन्। त्यसकारणले चिनियाहरूले बारम्बार भनेका छन् कि तिमीहरूको बोलीको कार्यान्वयनको पाटो हेर्नुपर्छ, हामी त्यो हेर्छौँ। उनीहरूले पहिले पनि भनेका थिए, अहिले पनि त्यस्तो सङ्केत चाहिँ तपाईँको दिएका छन्।
अब यो भ्रमणको हेराइमा धेरै ठुलो विविधता छ। म अलिकति बढी महत्त्वको कुरो यही छ, यो भ्रमणमा चीन र अमेरिकाका बीचमा के भयो त्यो भन्दा पनि कसले कुन नजरले यसलाई कसरी हेर्यो, यो नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। किन विश्वको भूराजनीति एकदमै विभाजित छ। विभाजित भूराजनीतिमा सबैको हेराइ एउटै पनि हुन सक्दैन। मैले विशेष गरिकन तीन प्रकारका हेराइ यहाँ अहिले उल्लेख गर्न चाहन्छु, ताकि बहिलेको विश्वको भूराजनीतिको जटिलता र यससँग सम्बन्धित जो शक्ति राष्ट्रहरू हुन् उनको धारणा यो भ्रमणप्रति के रहेछ भन्ने विषयमा बुझ्न सकियोस्। यसले मात्रै हामीलाई भोलिको विकास प्रक्रिया कसरी जान सक्छ त, सम्भव हुन सक्छ भन्ने कुरा पनि बुझ्न अलिकति मद्दत गर्छ। म पहिले पश्चिमा मिडिया, विशेष गरेर अमेरिकन मिडियाहरू, सायद मलाई लाग्छ धेरथोर असहमति अलिकति भए पनि युरोपियन मिडियाको कुरो पनि यही हो। म सिएनएनका केही भनाइहरू राख्छु जो चाहिँ ट्रम्प विरोधी अथवा बाइडेन पक्षधर, डेमोक्रेट पक्षधर, नवोदारवादी पक्षधर, एउटा कित्ताको निकै माथिल्लो स्तरको एउटा धुरी पत्रिका हो यो। त्यसले केही कुराहरू उल्लेख गरेको छ यो भ्रमणपछि। जस्तो उसको एउटा निष्कर्ष के छ भन्छ भने यसमा प्रमुख उपलब्धि केही पनि हासिल भएन, अथवा ट्रम्पले भ्रमणमा जानुभन्दा जे गफ जुटेका थिए अथवा जे आशा गरेका थिए त्यस्तो केही पनि भएन। ट्रम्पलाई अलिकति असफल भएको अर्थमा यसले देखाइरहेको छ। अब सिएनएनका अनुसार मैले पहिले भने जसै सम्बन्धलाई कसरी स्थिर राख्ने, अहिलेसम्मको सम्बन्धलाई यथावत ठाउँमा राख्ने र बिग्रन नदिने, त्यो ठाउँमा यिनी दुइटै व्यक्तिहरूको बिचको वार्ता एक खालले सफल भएको छ अथवा सम्बन्ध थप बिग्रेन यो चाहिँ तपाईँको भ्रमणबाट, यो बैठकबाट, र कुनै ठुलो उल्लेखनीय उपलब्धि पनि भएन सिएनएनको भनाइ। ट्रम्पका उपलब्धिहरूका बावजुद बाचाहरूमा अस्पष्टता छ सिएनएनको भनाइ। जस्तो गए त्यहाँ जति कुराकानी भए, यो भयो यो भयो, ट्रम्पले धेरै कुरा बाहिर बोलेका छन्, तर चिनिया मिडियाहरूमा अथवा चिनिया सरकारको तर्फबाट यी सबैमा प्रतिबद्धता आएको छैन, त्यो अस्पष्ट छ। जस्तो केमा अस्पष्ट छ त भन्छ भने जस्तो बोइङ किन्ने, बोइङ त लगभग 750 किन्ने भए भने पनि अमेरिकनले भनिरहेका छन्, कसैले कसैले 200को कुरा गरिरहेका छन्। चीनले केही पनि उल्लेख गरेको छैन। चीनले अमेरिकाबाट तेल किन्ने प्रतिबद्धता जनायो भने उनी प्रचार गरिरहेका छन्, त्यो बारेमा पनि चीन बोलेको छैन। यद्यपि त्यस्तो खालको सम्झौता व्यापारको केही भएको चिनियाहरूको सङ्केत त आएको छ, तर अमेरिकनहरूले जुन मात्रामा सङ्ख्या तपाईँको उद्धृत गरेर बोलिरहेका छन् त्यसमा चिनिया विवरण चाहिँ तपाईँको अस्पष्ट छ, मौन छ। त्यसपछि अमेरिकनहरूले अर्को ठुलो जोड दिएको मुद्दा होर्मुज जलडमरू मध्यलाई खोल्नुपर्छ, त्यसलाई रोक्न पाइँदैन र त्यसमा इरानले कर लगाउनु हुँदैन। यो कुरामा चिनियाहरू सहमत भए, सी जिनपिङ सहमत भए भनेर अमेरिकन मिडियाहरूले धेरै उछालेका छन्। तर चीनले सामान्यत एउटा वाक्य के चाहिँ शब्द प्रयोग गरेको छ भन्छ भने हर्मुज खुल्नुपर्छ, करको कुरा छैन। चिनिया विवरण हेर्दा हर्मुज खुल्नुपर्छ, तर त्यसको निम्ति उसले त्यहाँ अर्को कुरो जोडेको छ, स्थायी रूपमा दीर्घकालीन रूपमा एउटा युद्धविराम हुनुपर्छ, एकले अर्कालाई आक्रमण गर्न नपाउने गरी बिना शर्त युद्धविराम हुनुपर्छ र हर्मुज खुल्नुपर्छ भन्ने कुरालाई यद्यपि अमेरिकनहरूले इरान विरुद्ध लक्षित भनेर प्रचार गरिरहेका छन्, तर त्यसको अर्थ त्यो मात्रै देखिन, किन हर्मुजलाई अवरुद्ध पार्ने अमेरिका पनि हो, किन उसले घेराबन्दी गरेको छ। चिनियाहरूको सङ्केत त्यता पनि छ, तर अमेरिकनले एकहोरो अर्थ लगाइरहेका छन्। तर चिनियाहरूको भनाइ के छ भन्छ भने यसको निम्ति हर्मुज खोल्नको निम्ति पनि भरपर्दो ढङ्गले स्थायी युद्धविराम हुनुपर्छ, यो आवश्यकता छ। यसलाई अमेरिकनहरूले कोट गरेका छैनन्। त्यसपछि सिएनएनका अनुसार तेल किन्ने आश्वासनको अनुमान छ, कति किन्छ भन्ने थाहा छैन। ट्रम्पका व्यापार प्रतिनिधि जेमिसन ग्रिरका अनुसार आगामी 3 वर्षभित्रमा दोहोरो अङ्कको अर्ब व्यापार गर्ने सहमति भएको छ, अथवा 10 अर्बभन्दा माथि, 9 अङ्क भनेको 9 अर्ब भनेको एउटा अङ्क भयो, त्योभन्दा माथि 10 अर्बदेखि माथि कति हो त्यो उनले भनेका छैनन्।
अब त्यति अर्बको व्यापार वृद्धि गर्ने, बढाउने भन्ने चाहिँ सहमति भएको छ भनी उनले भनेका छन्। त्यस्तै एपीले भनेको छ, एसोसिएटेड प्रेसले, ट्रम्पले त्रिपक्षीय परमाणु सम्झौता रुस, चीन र अमेरिका, यो अमेरिकाले जोड दिँदै आएको हो, चीन पनि अब एउटा परमाणु गठबन्धनभित्र सामेल हुनुपर्छ, तर चीनले मानिरहेको छैन। किन त्यो परमाणु हतियार नियन्त्रण गर्ने एउटा सम्झौता थियो सोभियत सङ्घ र अमेरिकाको बिचमा, त्यस्तै गर्नुपर्छ भन्ने अमेरिकाको कुरा छ। यो कुरा ट्रम्पले उठाए। त्यसपछि जिम्मी लाई कारावासको मुद्दा उठाए। जिम्मी लाई भनेको हङकङका एउटा नेता हुन्, जसलाई चीनले चीन विरोधी भनेर 20 वर्षको जेल सजाय सुनाएर जेलमा राखेको छ। इरानका कुराहरू उठे, तर यिनी मुद्दाहरूमा ठोस निष्कर्ष केही पनि भएन। जस्तो त्रिपक्षीय परमाणु वार्ताको निष्कर्ष पनि केही आएन। इरानको विषयमा कुरा त उठ्यो, तर ठोस सहमति अथवा निर्णय यसो गर्ने उसो गर्ने त्यो पनि केही पनि भएन। जिम्मी लाईको विषयमा केही हुने कुरा थिएन। चीनले देशद्रोही भनेर जेल हालेको छ, त्यसलाई छोड्नुपर्छ भनेर ट्रम्प बडो प्रजातन्त्रवादी देखिन खोजेका हुन्। उनले पहिले पनि यो उठाएका थिए, तर त्यसबारे उनले उठाए मात्रै, उनले उठाएको कर्मकाण्ड त पुरा गरे, त्योभन्दा बढी उनको अरू भूमिका पनि केही पनि रहेन। ताइवान र इरान दुवै पक्षको अडानका विषय बने। तर यहाँ गजबको पाटो के छ भन्छ भने आएका मिडियाहरूको अध्ययन गर्दा वा उनको त्यो भनाइ सुन्दा ताइवानलाई अमेरिका चीन सम्बन्धको रेड लाइन भन्यो चीनले, सी जिनपिङले त्यही भने। र ताइवानमा दखलन्दाजी अथवा चाहिँ तपाईँको हस्तक्षेप गर्यो भने चीन र अमेरिकाका बिचको सम्बन्ध ध्वस्त हुन सक्छ र यो मुठभेडमा जान सक्छ पनि भनेका छन्, यो द्वन्द्वमा जान सक्छ पनि भनेका छन्। अब त्यो मुद्दामा ट्रम्पले खासै जवाब दिएनन्, अनौठो कुरा, खासै जवाब दिएनन्। इरानका विरुद्धमा पनि अमेरिका कठोर भयो, तर त्यो कठोरताप्रति चीनले खासै ठुलो प्रतिक्रिया दिएन। यी दुईटा अभिव्यक्ति घटना अनौठा खालका छन्। बटम लाइन अथवा रेड लाइनका रूपमा दुवै, जस्तो अमेरिका र चीनको सम्बन्धको रेड लाइन अमेरिकाका तर्फबाट इरान, इरानलाई हर्मुज खोल्न लगाउनुपर्छ भन्ने छ र चीनका तर्फबाट ताइवान। अडान दुइटैले राखे, तर एकले अर्काको खण्डन वा निन्दा गरेन, कुरा मात्रै राखे। यसले आफ्नो अडान देखाएको मात्रै बुझिन्छ, केही गरिहाल्ने स्थिति बुझिँदैन, आफ्नो अडान देखाएको मात्रै बुझिन्छ। र मलाई के लाग्छ भन्छ भने सायद इरानतिर अमेरिकाले बढी केन्द्रित गर्ला भन्ठानेर चीनले पहिले नै ताइवानको मुद्दालाई रेड लाइन भनेर पहिले नै उठाएको जस्तो देखिन्छ, ताकि इरानमा धेरै उल्झिनु नपरोस् आफू। किन भन्छ भने जस्तो ताइवानको मुद्दा नै सुरुमै उठेन, अलि कठोरताका साथ उठेन भने अमेरिकाले इरानमा तान्छ भन्ने आशंका चिनियाहरूलाई सायद थियो। त्यही कारणले इरान मुद्दालाई अलिकति सन्तुलनमा राख्नुको निम्ति उनले ताइवानको मुद्दा सुरुमै उठाएको जस्तो देखिन्छ। तर ताइवानमा चाहिँ चीनले भने भन्दा विपरीत अमेरिकाले गर्यो भने चीनले के गर्छ त, हैन? त्यसको ठोस जवाब चिनियाहरूबाट पनि आएन। द्वन्द्व पनि हुन सक्छ, अनुमानका कुराहरू उनीहरू गरे, तर ठोस प्रतिबद्धता त्यसबारेमा केही पनि देखेन। अब ग्लोबल टाइम्सले अझै अमूर्त ढङ्गले समाचार छापेको छ। 2-3 दिनका समाचार छन्, म तिनको सार मात्रै अलिकति देखाउँछु। यो भेटघाटले द्विपक्षीय सम्बन्धबारे नयाँ दृष्टिकोणमा सहमति कायम गरेको छ। यो बेजिङका मिडियाहरूको मुख्य जोड यहाँ छ। नयाँ प्रकारको नयाँ दृष्टिकोणमा सहमति भएको छ, तर दृष्टिकोण त्यो के हो, नयाँ दृष्टिकोण, त्यो बारे केही पनि चर्चा छैन। नयाँ दृष्टिकोण भन्नाले जस्तो अब चीन र अमेरिका अब मिलेर जाने, सहकार्य गरेर जाने, मिलेरै सबै समस्याको समाधान गर्ने, सायद यही चिजलाई भन्न खोजेको होला। तर त्यसको मूर्त परिभाषा केही पनि छैन। त्यो नयाँ दृष्टिकोण के हो त्यसले केही पनि भनेको छैन। विदेश मन्त्री वाङ यीले केही कुराका अलिकति सङ्केत दिए। मैले भने एउटा त चीनले पश्चिम एसियाको युद्धको आधारभूत रूपमा समाधानको निम्ति एउटा व्यापक युद्धविराममै जानुपर्छ, युद्धविराम नगइकन यो वार्ता अगाडि बढ्न सक्दैन। अब इरानमा उनीहरू त्यसरी बचे, होइन, जस्तो होर्मुज खोल्ने भन्ने कुरा पनि त्यही आधारित छ। व्यापक खालको युद्ध विराममै जानुपर्छ, न त त्यो खोल्न सम्भव छैन, यो कुरा गरे। बोइङ र तेल अमेरिकाबाट किन्ने केही सहमति भएको सङ्केत पनि उनले गरे। र धेरै मान्छेहरूको आकलन के छ भन्छ भने सायद चिनियाहरू यो पश्चिमी एसियाको स्थिति विशेष गरेर होर्मुज जलडमरूमध्ये जो सामान्य ढङ्गले सुल्झिने अवस्था छैन, त्यसैलाई लिएर भयानक युद्ध पनि हुन सक्छ। यो सबै स्थितिलाई हेरिकन तेलको विकल्प बनाउने बाटोमा पनि चिनियाहरू लागेका हुन् कि भन्ने आशंका पनि धेरै गरिएको छ। जस्तो नत्र अमेरिकाबाट तेल किन्ने सहमति गर्नुको कारण के भने उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थमा बढी ध्यान केन्द्रित गरिरहेका छन् भन्ने पनि अहिले आरोप लागेको छ त्यो तेल किन्ने सहमतिको कारणले। अब त्यसपछि रुसी मिडिया आरटीले के चिज छापेको छ, अब त्यसका अनुसार उसले शाही स्वागतमा विशेष जोड दिएको छ। एउटा शाही खालको स्वागत चीनमा ट्रम्पको भयो, शब्द चाहिँ यही छ, शाही स्वागत भन्ने शब्द छ। अब इरान युद्धमा मैले जिते भनी ट्रम्पको दाबी आएको छ, उनका दाबीलाई मात्रै कोट गरेको छ आरटीले। व्हाइट हाउसको वक्तव्य अनुसार होर्मुजमा निर्भरता कम गर्न अमेरिकाबाट चीनले तेल किन्ने, यो व्हाइट हाउसको भनाइ हो। अब चीन होर्मुजमा निर्भर हुँदैन अथवा चाहिँ इरानमा निर्भर हुँदैन र त्यसको सट्टा अब चीनले हामीसँगबाट तेल लैजान्छ, यो अमेरिकनहरूको भनाइ हो र केही अमेरिकन विश्लेषकहरूको पनि कुरा यही रहेको छ। अर्को त्यसको वक्तव्य अनुसार के अरे चाहिँ इरान विरुद्ध चाहिँ चीन सहमत भएको छ। व्हाइट हाउसको प्रशासनले निकालेको वक्तव्यको कुरा हो यो। चीनले बोइङ खरिद, कृषि वा अन्य कुनै व्यापारको पुष्टि भने गरेको छैन। यो आरटीको समाचार हो, अमेरिकन मिडियामा आइरहेछ, व्हाइट हाउसको वक्तव्यमा आइरहेछ, तर चीनले आधिकारिक रूपमा कतैबाट यी कुराको पुष्टि गरेको छैन। व्हाइट हाउसको वक्तव्यमा फेन्टानिल भन्ने जो लागु औषध हो त्यसको प्रवाह रोक्ने सहमति भएको भनेर ट्रम्पको प्रशासनले वक्तव्य निकाल्यो, तर चिनिया वक्तव्यमा यसबारे केही पनि कुरा उल्लेख गरेको छैन। अब यो हेर्दा सहमति के भएको के के होइन त्यो पनि यकिन छैन। विशेष गरेर ट्रम्पको बोली जो हामीले सुन्दै आएका छौँ त्यो हेर्ने हो भने यिनले जे बोल्न लगाइरहेका छन्, जे बोलिरहेका छन् ती हुन् भन्न सकिने आधार पनि छैन। त्यसको निम्ति चिनिया पक्षबाट एउटा वक्तव्य वा कुनै प्रतिक्रिया नआएसम्म त्यहाँ भएको वास्तवमा के हो सहमतिका नाममा त्यो कुरो अनुमान गर्न एकदम गाह्रो छ। अब यो अडान र दुविधा हेर्ने हो भने जस्तो ताइवान र इरानमा दुवै पक्ष केन्द्रित रहे आफ्नो ढङ्गले, तर जुन अडान राखे यी दुईटा मुद्दामा जुन अडान राखे त्यो अडान यथास्थिति दुईटा देशको बिचको सम्बन्धलाई थप बिग्रन नदिने अथवा यथास्थितिमा राख्ने हिसाबले मात्रै त्यो अडान केन्द्रित भएको देखिन्छ। मैले पहिले भनिसकेँ। र नचिराउने रणनीति छ दुवै देशको, एकले अर्कालाई अहिले नचिराउने रणनीति छ। सहमतिका अमेरिकी दाबीहरू र चिनिया विवरणहरूमा जो विरोधाभास छ त्यो अचम्मको छ र अस्पष्टता पनि छ। अस्पष्टता भनेको कुनै एउटा भएको चिजमा पनि त्यो कति मात्रामा हो, के हो, होइन, कतै अतिरञ्जना छ, कतै मौनता छ आदि इत्यादि अस्पष्टता छ। तर अब यो सम्बन्ध मैले जो माथि भने नि, अमेरिका र चीनको बिचको सम्बन्धमा खासै सुधार भएन। यो कोणबाट हेर्ने हो भने बैठक चाहिँ उपलब्धिहीनै हो भन्नुपर्छ। मैले भने नि संसारको लगभग सबै विश्लेषकहरूले भनेका छन् कि यथास्थिति कायम राख्ने कुरामा दुवै देश केन्द्रित छन्, थप प्रगति केही पनि भएको छैन, सार त्यस्तै देखिन्छ। किन त्यस्तो देखिन्छ भन्छ भने म दुईटा घटना यहाँहरूलाई देखाउँछु। यो बैठकपछिको जो दृश्य देखियो त्यो दृश्य यो बैठकका बीचसम्म वा चीन भ्रमण जानुभन्दा अगाडि अमेरिकनहरूको जुन कुरा आउँथ्यो, अब यो बैठक सकिने बित्तिकै ठ्याक्कै त्यसमा उल्टो पनि देखिन सुरु गरिसक्यो। जस्तो बैठकमा पनि ताइवानबारे कुरा उठ्यो र बैठकमा जानुभन्दा अगाडि पनि ट्रम्पले के भनेका थिए भन्दाखेरि ताइवानमा अमेरिकाले हतियार बेच्ने 11 अर्ब डलर हतियार बेच्ने नैतिगत निर्णय त भएको छ, तर त्यो बिक्रीबारे कुनै टुङ्गो लागेको छैन। उनले चीनमा पनि त्यही भनेका थिए, ताइवानमा हतियार बेच्ने बारे कुनै टुङ्गो लागेको छैन अथवा बेचिहाल्ने भन्ने निर्णय भएको छैन भनेका थिए। र सी जिनपिङले ताइवानलाई बटम लाइन अथवा रेड लाइन भन्दाखेरि उनी मौन रहे, उनी केही पनि बोलेनन्। तर बैठक सकिएपछि दुईटा कुरा आए। एउटा कुरा के आयो भन्छ भने मार्को रुबियो जो उनका विदेश मन्त्री हुन्, उनी पनि चीन गएका थिए। उनले बैठक सकिसकेपछि अथवा उनको वार्ता सकिसकेपछि चीनलाई चेतावनी दिएर ताइवानको बारेमा आफ्नो अडान देखाए। अमेरिकन अडान यथावत कायम छ र चीनले ताइवान मुद्दामा रेड लाइन पार गर्यो भने अथवा चाहिँ अमेरिकनहरूको जो नीति छ त्यसलाई पार गर्यो भने यसले चाहिँ ठुलो समस्या चीनलाई निम्त्याउँछ। उनले खालि धम्की दिए मार्को रुबियोले। त्यसपछि राष्ट्रसङ्घमा अमेरिकाका राजदूत छन् एकजना माइक वाल्ट्ज, तिनले के भनेपछि भन्छ भने ताइवानका बारेमा अमेरिकाको अडान यथावत छ। ट्रम्प बोलेनन् बैठक हुँदासम्म, बैठक सकिएपछि बोले अडान यथावत छ। त्यो अडान के यथावत छ? त्यो अमेरिकन अडान भनेको अस्पष्टतालाई निरन्तरता दिने। अस्पष्टता भनेको जस्तो औपचारिक रूपमा उनीहरू एक चीन नीति भनिरहेका छन् अथवा ताइवान चीनको हो भनिरहेका छन्, उनको मान्यता। अर्कोतिर उनले ताइवानको रक्षाको कुरो पनि गरिरहेका छन्। यसैलाई अस्पष्टता भनिन्छ। ताइवान चीनको हो पनि भनिरहेका छन् र ताइवानमाथि चीनले यताउति गर्न पाइँदैन भनेर ताइवानको स्वाधीनताको कुरा पनि गरिरहेका छन्। यही अवसरवादी, यही दोहोरो जो नीतिमा अमेरिकनहरूले काम गर्दै आएका छन् भने त्यो मुद्दालाई खेलाउने, चीन विरुद्ध खेलाउने, तर्साउने एउटा हतियार बनाइराख्ने, तर ताइवान स्वतन्त्र देश हो भनेर चीनसँग जोखिम चाहिँ नमोल्ने। यो अमेरिकाको सुरुदेखि नीति हो। यो हेनरी किसिन्जरहरूले जो सम्बन्ध सामान्यकरण गरे उही बेलादेखिको नीति हो। उनले मान्यता त चीनलाई त दिए, तर ताइवानसँग सम्बन्ध जारी राख्न उनले छोडेनन्। त्यो यथावत छ भन्ने कुरा अमेरिकन राजदूत, राष्ट्रसङ्घका राजदूतले बोले। अब यो यसले के देखायो त भन्छ भने बैठकमा जे चिज फुत्काउला भन्ने आशमा उनीहरू गएका थिए त्यो नभएपछि यिनले जहर ओकले, अमेरिकनहरूले जहर ओकले। अब ट्रम्प र सीको छलफल सकिने बित्तिकै यिनले चाहिँ योभन्दा अगाडि जो मौनता साध्न खोजेका थिए त्यो चाहिँ ओकले। सायद इरान विरुद्ध चीन खुलेर आइदिएको भए ताइवानको विषयमा यिनले सौदाबाजी गर्न सक्ने सम्भावना थियो, अथवा कम्तीमा पनि ताइवानलाई हतियार नबेच्ने आदि इत्यादि कुराहरूमा उनीहरू जान सक्थे। त्यो मानसिकता सायद बनाएर गएका थिए। चिनियाहरूबाट त्यो प्रतिबद्धता उनले नपाएपछि ताइवानको विषयमा उनले जहर ओकले। यसले चाहिँ त्यो भ्रमणले अमेरिका र बीचको भित्रको जो चिसोपन हो नि त्यसमा कुनै सुधार ल्याएको, कुनै न्यानोपन ल्याएको केही पनि त्यस्तो देखिँदैन। अब दुवै देशको सार के देखिन्छ भन्छ भने चीनले अमेरिकासँगको सम्बन्ध सामान्यकरण राखिराख्ने र त्यो सम्बन्धलाई सामान्य बनाइराख्नको निम्ति विश्वका अन्य भूराजनीतिक जो मुद्दाहरू छन् समस्याका, तिनलाई केन्द्रमा नराख्ने कुरामा चिनियाहरूको जोड देखिन्छ। जस्तो इरान आयो, इरानको मामिलामा अमेरिकालाई चीनले साथ त दिँदैन, यसमा कुनै शङ्का छैन, तर हर्मुज खोल्नुपर्ने अथवा कर उठाउन नहुने आदि इत्यादि जति कुराहरू पनि गरे नि उनले, जो अमेरिकन बनाइआइरहेछ, यो पनि के हो भन्छ भने चिनियाहरूले आफ्नो स्वार्थलाई केन्द्रमा राखेका हुन्। अमेरिकासँग व्यापारिक वा राजनीतिक कुनै सम्बन्ध अलि राम्रो हुने स्थिति आयो भने अब त्यो सम्बन्धको बाटोमा अन्तर्राष्ट्रिय भूराजनीतिका मुद्दाहरूलाई तगारो किन बनाउने भन्ने चिनियाहरूको मानसिकता देखिन्छ एउटा यसको सारको भावमा हेर्दा। त्यसपछि अर्को चाहिँ अमेरिकनको के देखिन्छ भन्छ भने इरान युद्धमा चीनलाई प्रयोग गर्ने र त्यो प्रयोग गर्न सकिने सम्भावना हुँदासम्म चीनलाई नचिडाउने र त्यसपछि जस्तो किसिन्जर कूटनीति छ नि, सोभियत सङ्घका विरुद्ध जो प्रयोग गर्न उनीहरू चीन गएर पिङपङ डिप्लोमेसी भन्ने एउटा कूटनीतिक सम्बन्ध कायम गरे, त्यो नीति जारी राख्ने अथवा फुटाउ र शासन गर। जस्तो अहिले वैश्विक दक्षिण भनिन्छ पश्चिमका विरुद्धमा खडा भएको, जहाँ रुस र चीन पनि छन्, त्यो वृत्तमा अलिकति अन्तर्विरोध ल्याउने र प्रयोग गर्ने अमेरिकन रणनीति देखिन्छ। त्यसको निम्ति चीनलाई अहिले नचिढाउने, तुरुन्तै नचिढाउने, खेल्ने भन्ने खालको उनको रणनीति देखिन्छ। जस्तो ब्रिक्समा इन्डियालाई राखेर उनी खेलिरहेका छन्, इन्डियालाई पक्रेर खेलिरहेका छन् र धेरै हदसम्म अगाडि बढ्न अवरोध पनि पारिरहेका छन्। अमेरिकनहरूको रणनीतिको सार यहाँनिर देखिन्छ। अब स्थिति अहिले के छ भन्छ भने जस्तो दुई देशको सम्बन्धको कुरा गर्दाखेरि अमेरिकामा 7,000 चिनिया उद्यमहरू छन् भने चीनमा 80,000 अमेरिकन उद्यमहरू छन्। विभिन्न उद्योग धन्दा कारखाना आदि इत्यादि मिलाएर 80,000को सङ्ख्या अमेरिकनहरूको छ र 7,000 चाहिँ चिनिया छ अमेरिकामा लगानी गरेर काम गरिरहेका। र यो सम्बन्ध बिगार्ने पक्षमा दुवै छैनन् र यो बिगार्ने पक्षमा अमेरिकन पनि छैनन्, किन उनीहरू धेरै कमजोर छन्। अब चिनियाहरूको त भूराजनीतिक कुनै मुद्दाको कारणले कसैसँग सम्बन्ध बिगार्ने भन्ने काहीँ पनि देखिन्न, त्यो संसारभरि काहीँ पनि नीति उनको देखिँदैन। अब यसमा ध्यानयोग्य केही विषय छन्, मैले अलिकति हेरेको। यसमा अनौठो ढङ्गले रुसी मिडिया र इरानी मिडियाहरू मौन रहे, खासै चर्चा गरेनन्। मैले सुरुमै यहाँहरूलाई भने नि, जस्तो दुईटा महाशक्ति देशका राष्ट्रपतिहरू, त्यो पनि अहिलेको विश्वको भूराजनीतिमा सबैभन्दा बढी आँखा गढाइएका दुईटा राष्ट्रपतिहरू को भेटघाटलाई रुसी मिडिया र इरानी मिडियाहरूले कुनै महत्त्व दिएको मैले देखिनँ। होला त्यत्रो भ्रमण गरे, वार्ता गरे, होइन, स्वागत गरे, यस्ता समाचार त दिन्छन् नै, त्यो पनि धेरै कम। रुसी मिडियामा पनि फाटफुट आयो, धेरै आएन, र इरानी मिडियामा पनि फाटफुट कुनै प्रसङ्गमा आयो, आएन। यो बडो ध्यानयोग्य चाहिँ तपाईँको पाटो रह्यो। किन दिएनन् महत्त्व अथवा धेरै चर्चा गर्न आवश्यक किन दिएनन् भन्ने एउटा कौतूहलता सायद मलाई जसरी जागेको छ त्यसै अरूलाई पनि जाग्यो होला। बरु इरानी मिडियाको म एक वाक्यमा प्रतिक्रिया भन्छु। प्रेस टिभीले के लेख्यो भन्छ भने, इरानको प्रेस टिभीले इरानसँग युद्धमा हारेर गुहार मग्न गएको अर्थमा उसले छाप्यो। इरानसँग हारेर ट्रम्प चाहिँ हार गुहार गर्दै मद्दत माग्न चीन पुगे भनेर उसले उडायो। उसको सार त्यहाँ छ। अब त्यसपछि सिएनएनले के छाप्यो भन्छ भने अमेरिकाको क्रेमलिनका प्रवक्ता अथवा रुसी राष्ट्रपति भवनका प्रवक्ता पेस्कोभ जो प्रवक्ता छन्, उनले यसबारे अथवा सी र पुटिनको जो बैठक भयो यसबारे पुटिनले जो चीन भ्रमण गर्दैछन् अब त्यसमा सी जिनपिङसँग विस्तृत रूपमा छलफल गर्ने भन्यो, अथवा यो भ्रमणबारे पुटिनले सीसँग चाहिँ त्यहाँ प्रश्नहरू उठाउने छलफल गर्ने। अब यो भनाइ त स्पष्ट देखिन्न। जस्तो ट्रम्पको चीन भ्रमण र त्यहाँ भएको सहमति असहमति जे होस् धेरै बाहिर आएको छैन, अथवा सामान्यतः हेर्दा ठोस उपलब्धि केही पनि भएन, तर जो सम्बन्ध थियो त्यो बिग्रन पनि बिग्रेन, थप बिग्रिने बाटो पनि रोक्यो। र चीनले जे दृष्टिकोण राख्यो, जस्तो एउटा नयाँ सोचमा एउटा सहमति भयो, नयाँ दृष्टिकोण भनेको छ, त्यो के हो, धेरै प्रश्न अनुत्तरित छन्। यसमा रुसीहरूलाई यो के हो भन्ने पनि लागेको होला। यो बारेमा सीसँग चाहिँ पुटिनले छलफल गर्नेछन् भनेर उनका प्रवक्ताले चाहिँ बोलेको भनेर सिएनएनले समाचार दिएको छ एउटा कुरा। त्यसपछि अर्को चाहिँ तपाईँको उनले के भने भन्दाखेरि रुस र चीनका सम्बन्धका धेरै आयामहरू छन् भने साङ्केतिक रूपमा। अब त्यो पनि प्रश्न छैन, त्यो धेरै आयाम छन्। जस्तो यो ट्रम्पको भ्रमणको सन्दर्भमा रुस र चीनका सम्बन्धका धेरै आयाम छन् भन्नुको अर्थ के, त्यो मतलब के त भन्दाखेरि हामी रणनीतिक रूपले धेरै चाहिँ जोडिएका छौँ र यसलाई उपेक्षा गरिकन चीन अमेरिकासँग सम्बन्ध सामान्यीकरणको नाममा अर्को कोणबाट जान सक्दैन, सायद त्यो आशय हुनसक्छ, उनको त्यो आशय हुनसक्छ, तर स्पष्ट छैन। अब त्यसपछि अर्को चाहिँ तपाईँको अघिको घटना एउटा म भनिदिउँ। यो साङ्केतिक रूपमा एउटा कुनै लाक्षणिक घटना पनि हुन सक्छन् अथवा संयोग पनि हुन सक्छन्, यसै भन्न सकिन्न।
ट्रम्पको चीन भ्रमणको पूर्व सन्ध्यामा रुसले सरमत 28 नामको एउटा नयाँ मिसाइल, अपडेट भएको मिसाइल प्रक्षेपण गर्यो र त्यसलाई चाहिँ रुसले चाहिँ लगभग अब कसैले चुनौती दिन नसक्ने र रुसको सर्वश्रेष्ठता हतियारको रूपमा व्याख्या गरिरहेको छ। र अचम्मको कुरा के छ भन्छ भने यसको चाहिँ गति 25,000 किलोमिटर प्रति घन्टा स्पिड र मारक क्षमता, यसले कति दूरीसम्म हान्न सक्छ भन्दाखेरि 35,000 किलोमिटर, 35,000, जो यसभन्दा अगाडि अधिकतम 16,000 18,000का समाचार आएका थिए। त्योभन्दा बढी हान्ने मलाई लाग्छ हतियार पनि छैनन् दुनियाँमा। तर अहिले सरमतका विभिन्न भर्सन छन्, विभिन्न संस्करण छन्। यो पछिल्लो संस्करण हो, यसले 35,000 किलोमिटरसम्म हान्न सक्ने भनेर रुसीहरूले विवरण ल्याएका छन्। यो ट्रम्पको भ्रमणको पूर्व सन्ध्यामा गरिएको परीक्षण हो, नम्बर 1। र दोस्रो के हो भन्छ भने हर्मुज वरिपरि इरानले एउटा डरलाग्दो सैन्य अभ्यास गर्यो अथवा नौसेना अभ्यास गर्यो ट्रम्पको भ्रमणको पूर्व सन्ध्यामा। र यी ट्रम्पलाई चेतावनी दिन मात्र गरिएका हुन् वा चाहिँ दुई देशका बीचको सम्बन्धले बाँकी पक्षहरूलाई हानि नोक्सानी गर्ने बाटोमा जान नपाओस् भन्ने गरिएका हुन्, त्यो उनीहरू जानुन्, अहिलेलाई भन्न सकिन्न। तर ट्रम्पको पूर्व सन्ध्यामा यो दुई चार जो घटना भएका छन् यसलाई धेरै मानिसहरूले अलिकति असामान्य घटनाको रूपमा लिएका छन्। अब यसको परिणाम चाहिँ भोलि देखेला। अब सारमा यो भ्रमण मैले के देख्छु भन्छ भने मेरो आफ्नो निष्कर्ष, उपलब्धि मैले भने सारमा हामीले भन्दाखेरि उपलब्धि ट्रम्पको चाहिँ भ्रमण जुन उत्साह जुन इच्छा आकाङ्क्षा साथ गएका थिए त्यो कोणबाट हेर्दाखेरि भ्रमण यो असफलै हो। किन त्यो केही सय अरबका सामान अमेरिकाको किनिदिने त्यो भ्रमणको कुनै ठुलो उपलब्धि होइन। तर अन्तर्राष्ट्रिय जल्दाबल्दा मुद्दाहरूमा चीन र अमेरिकाका बिचमा कुनै सहमति भएन, बरु रेड लाइन भने ताइवानका मुद्दाहरू उठाए। त्यसकारणले भ्रमण सारमा असफलै हो। सफल यस अर्थमा हो कि उनीहरूले पर्ख र हेरको नीतिमा सम्बन्ध यथावत राख्न सफल भए अथवा थप बिग्रिएन, यो भ्रमणबाट थप बिग्रिएन, बरु अलिकति वातावरण बन्यो। जस्तो ट्रम्पले धेरै स्वागत सम्मान पाए आदि इत्यादि कुराहरू। अब त्यहाँभित्र कथित जेस्चर भन्छन्, भाव भन्छन्, छेडखानका कुराहरू भनेका केही कुराहरू आएका छन्। अब तिनी राजनीतिक विश्लेषणमा खासै अर्थ राख्ने कुराहरू होइनन्, तिनलाई कूटनीतिक दाउपेच भन्छन्। जस्तो कुर्सी सी बस्ने कुर्सीभन्दा थोरै होचो कुर्सी चाहिँ तपाईँको ट्रम्पको राखिएको थियो। अलिकति अमेरिकनहरूको त्यहाँ अब्जेक्सन पनि भएछ। त्यसपछि जाने बेला चिनिया सामान जहाजमा, अमेरिकन जहाजमा एउटा पनि सामान राख्न नपाइने भनेर सब सामान बाहिर राखिएछन्। होइन, त्यो उपलब्धिविहीनतालाई लिएर देखाइएको आक्रोश वा तिमीहरूसँग कुनै सम्बन्ध सुधार भएन भन्ने देखाउनुको सन्देश पनि हुनसक्छ, वा अमेरिकनहरूले पहिलेदेखि एउटा कथा वाचन गर्छन् कि चिनियाका हर सामानमा जासुसी गर्ने उपकरण हुन्छन्। अब त्यस्तै चिनिया सामान लग्यो भने जासुसी गर्छन् भन्ने पनि उनी प्रचार गर्छन्, उनको एउटा भद्दा घिनलाग्दो प्रचार हो। यद्यपि चीनसँग व्यापारकै निम्ति यत्रो मरिहत्ते पनि गर्छन्। अब व्यापारको निम्ति जो मरिहत्ते गर्छन् तिनी सबै सामानमा यस्तै जासुसी उपकरण हुँदा हुन्, त्यसले फरक यिनलाई पार्दैन। यिनलाई पैसा आउने ठाउँमा जासुसी उपकरण हुँदैन, जहाँ यिनको चाहिँ पैसा आउँदैन त्यहाँ जासुसी उपकरण हुन्छन्। अमेरिकनहरूले यस्तो चरित्र धेरै पटक देखाएका छन्। अब यस्ता कुराहरू पनि भए, तर सार के देखिन्छ भन्छ भने एउटा पुष्टि भएको कुरा, विश्वको शक्ति स्थानान्तरण भइसकेको छ, एउटा पुष्टि भएको कुरो यो। भनेपछि शक्तिको स्रोत, शक्तिको केन्द्र अब पश्चिम होइन, अमेरिका पनि होइन भन्ने कुरा, माने इरानकै मामिलामा चीनलाई अब सहारा मान्दै ट्रम्प जानु पर्यो। भनेपछि पावर सिफ्ट गर्ने जो प्रक्रिया हो त्यो प्रक्रिया कति अगाडि बढिसकेको रहेछ, अथवा विश्वको जो पावर हो, पावरको सेन्टर त्यो अमेरिकनहरूको अथवा युरोपियनहरूको हातमा अब छैन भन्ने कुरा यसले पुष्टि गर्यो।
जस्तो इरान सङ्कटबाट मुक्ति पाउन चीनको शरण लिनुपर्छ, अमेरिका लडेर सक्दैन, चीनको शरण जानुपर्छ र उसँग गुहार माग्नुपर्छ भने पावर सिफ्टिङ कति भयानक ढङ्गले अगाडि बढिसकेको छ, एउटा यो चिज पुष्टि भयो उनले त्यहाँ रोइकराई गरेको हेर्दाखेरि। अर्को के देखायो भन्छ भने भूराजनीतिक जो सन्तुलनको लडाइँ भइरहेछ नि विश्वभरि, यसले ठोस आकार लिन अझ समय लाग्नेछ। यसले ठोस आकार तत्कालै तुरुन्तै लिने स्थिति देखिन्न। किन ठोस आकार भने के हुन्छ भने त्यो त ठ्याक्कै चाहिँ तपाईँको ध्रुवीकरण ठोस ढङ्गले अगाडि बढ्दैपछि त्यसले आकार पनि छिटो लिने हो, होइन, को कसको पक्षमा को कहाँ उभिन्छ भन्ने कुरा। अब चीन र अमेरिकाकै बिचमा यस्तो अस्पष्टता छ, होइन, पर्खर हेरको रणनीति छ भनेपछि अब यसको असरले यो सन्तुलनले एउटा ठोस आकार लिन अझ केही समय लाग्ने देखिन्छ। त्यसपछि अर्को एउटा बहस चाहिँ तपाईँको सायद यो निस्कला, यो विश्वको जो सङ्क्रमणको अवस्थामा छ नि, यसमा एउटा भूराजनीतिक बहस सायद अब उठ्छ। जस्तो मैले भने पुटिनले यसबारे सीसँग कुरा गर्ने भ्रमणबारे भन्ने कुरा आए, यद्यपि तिनी व्याख्या गरेका छैनन्। इरानले यसलाई अमेरिकाको रोइकराई चीनसँग हार गुहार भन्यो भने यिनी भनाइमा कुनै सकारात्मकपना मैले देख्दिनँ, भावमा भित्र सकारात्मकपना मैले देख्दिनँ। अब एकातिर अर्कोतिर के छ भन्छ भने गैर पश्चिमाकरणको एउटा नारा चलिरहेछ, ग्लोबल साउथ भन्ने पश्चिमा प्रभाव र दबदबाबाट मुक्तिको कुरा गर्ने एउटा अभियान विश्वभरि चलिरहेछ। अब यो बिचमा अब एउटा बहस यो द्विपक्षीय वार्ता, जस्तो चिनियाहरूको पनि चीन र अमेरिका मिलेर जान सके संसारको चाहिँ भविष्य अर्कै हुन्छ पनि भनेका छन् चिनियाहरू। अर्कोतिर गैर पश्चिमाकरण आजको दुनियाँको मुक्तिको शर्त हो पनि भनिरहेका छन्, अरूले पनि भनिरहेका छन्। के हो त? जस्तो संसार यो अहिलेको यातना, अहिलेको द्वन्द्वबाट मुक्तिको निम्ति पश्चिमा दुनियाँको अन्त्य हुनुपर्छ वा उनीहरूसँगको राम्रो समझदारी नै भोलिको संसारको भविष्य हो। अब यस्ता चिजमा सायद मलाई लाग्छ बहस केन्द्रित हुन्छ। त्यसकारणले अहिले चाहिँ तपाईँको बहस के आयो भन्छ भने जस्तो यो अडान हेर्दाखेरि मैले भने नि चिनियाहरूले ताइवानको मुख्य मुद्दा नै दिए, मुख्य मुद्दा। त्यसो भए अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय हित प्रधान कुरा हो वा चाहिँ गैर पश्चिमा मूल्य मान्यता, पश्चिमी आधिपत्यबाट मुक्ति, यसमा स्पष्टता अझै आउन आवश्यक देखियो र यो बहस सायद होला। जस्तो चिनिया पक्षको अडानको कुरा हेर्ने हो भने राष्ट्रिय हितलाई प्राथमिकता उनीहरूले दिएको देखियो, जस्तो ताइवान मुद्दा। त इरान मुद्दा कहाँ जोडिया छ भन्छ भने अन्तर्राष्ट्रिय अथवा समग्र मूल्यसँग जोडिएको छ। त्यो पश्चिमा दबदबा, उपनिवेशवाद र हैकमवादका विरुद्धमा जोडिएको छ। त्यो मुद्दा अलिकति ओझेलमा परेको छ। त्यसकारणले अहिलेको भूराजनीतिक बहस राष्ट्रिय हितमा केन्द्रित रहेर अगाडि बढ्ने हो वा मूल्य मान्यता, माने पश्चिम भर्सेस गैर पश्चिम, पश्चिमा आधिपत्यवाद वा त्यसबाट मुक्ति, एउटा प्रश्न। दोस्रो चाहिँ संसार बहुध्रुवीय हुने हो वा क्षेत्रको बँटवारा हुने हो। जस्तो मैले पहिले पनि एउटा भिडियो बनाएको थिएँ, जस्तो अमेरिकनहरूको एउटा बहस के छ भन्छ भने एसिया, युरोप र पश्चिमी गोलार्ध, यो तिनवटा क्षेत्र बाँडेर अमेरिका, रुस र चीनको एउटा प्रभाव क्षेत्रभित्र लैजानुपर्छ, नत्र अमेरिका टेक्दैन भन्ने उनको बहस छ, नत्र विश्वभरिबाटै अमेरिका साफ हुन्छ। त्यसो हुनुभन्दा जस्तो ल्याटिन अमेरिका र तपाईँको उत्तरी अमेरिका भनौँ न, दक्षिण र उत्तर अमेरिका, यो सबै अमेरिकाको मातहतमा आयो, जस्तो मोनरो डक्ट्रिन थियो पहिले, त्यस्तो भयो भने अमेरिका एउटा शक्तिको रूपमा रहन सक्छ। यो बहस अमेरिकामा भइरहेछ। अब दुनियाँ त्यहाँ जाने हो वा बहुध्रुवीयता, जो विशेष गरिकन रुसीहरूले जोड दिँदै आएका छन्। अब यिनी चिजहरू अब बहसका विषयहरू बन्दै गएका छन्। र चौथो मैले यो भ्रमणबाट के देखेँ भन्छ भने कमजोर देशहरूले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। कमजोर देशहरू एउटा नयाँ सोचबाट जानुपर्ने अवस्था छ। किन शक्ति राष्ट्रहरू बिचको जो सम्बन्ध छ नि, उनीहरूले आफ्नो राष्ट्रिय हित आफ्नो स्वार्थलाई प्राथमिकता दिइरहेका छन्। त्यसकारणले जो कमजोरहरू हुन्, सम्भवतः उनी कसैबाट पिसिए भने शक्ति राष्ट्रको साथ पाउने सम्भावना अहिले पनि छैन। जस्तो त्यो सङ्कट त आइसकेको छ, जस्तो भेनेजुलामा त्यो देखियो होइन, त्यही मदुरोको पक्षमा खुलेर कोही पनि देखेन सामान्य विरोध बाहेक। अथवा क्युबामा हमला गर्ने कुरा ट्रम्पले गरिरहेका छन्। मलाई लाग्छ क्युबामा हमला भयो भने त्यो काँध थाप्न जानेको हो होइन, अथवा चाहिँ तपाईँको हमास के अरे चाहिँ फिलिस्टिनहरूमाथि त्यही भइरहेछ, भोलि यिनीहरूमाथि अरू कसैले गर्ला भनेपछि जसलाई पर्यो त्यसलाई परेको अवस्था छ। र यो एउटा गम्भीर चाहिँ चुनौती र समस्याको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। र यो भ्रमण आउनु अगाडि सायद चिनियाहरूको म कोरको कुरा मात्रै गर्छु। अब उनीहरू अमेरिकासँग सम्बन्ध सुधार हुन्छ भन्ने कुरामा आशावादी थिएनन् र अमेरिकाले जे चाहन्छ त्यसमा गएर आफूलाई समाप्त पार्न पनि सकिँदैन, यसमा प्रश्नता थियो होला। त्यसको सङ्केत चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र पिपुल्स डेलीले ट्रम्प जानुभन्दा अघिल्लो दिन एउटा समाचार छापेको छ। एउटा समाचार यो ध्यान गर्न लायक छ। जस्तो कूटनीतिक व्यवहारमा सम्बन्धमा त मान्छेलाई चिढाइँदैन, त्यसमा पनि चिनियाहरू त झनै चिढाउँदैनन्। त्यस कारणले त्यहाँ देखावटी रूपमा देख्नलाई आँखाले देख्ने गरी के के गरे के के भने तिनी सामान्य कुराहरू भए। पिपुल्स डेलीले के छाप्यो भन्छ भने ट्रम्पको भ्रमणको पूर्व सन्ध्यामा, त्यो मात्रै नै त्यही दिन ट्रम्प जानुभन्दा अगाडि त्यही दिन छाप्यो, China US relations can not return to past. विगतमा जो सम्बन्ध थियो त्यो सम्बन्ध अब फर्किन सक्दैन, but can move toward better future, राम्रो भविष्यको दिशातिर जान सक्छ। तर अमेरिका र चीनका बीचको सम्बन्ध जो विगतमा थियो त्यो अब चाहिँ सम्भव छैन भन्ने कुरा पिपुल्स डेलीले छाप्यो। त्यो सम्बन्ध भनेको त्यो हेनरी किसिन्जरहरूले अथवा निक्सनको पालामा जो कूटनीतिक सम्बन्ध कायम भयो, विशेष गरेर अमेरिकन कोणबाट सोभियत सङ्घका विरुद्ध चीनलाई आफ्नो साथमा लिने कुरा, अथवा चाहिँ चीनले पनि त्यसबाट धेरै फाइदा उठायो। अब त्यो सम्बन्ध अब चाहिँ फर्किन सम्भव छैन भन्ने कुरा पिपुल्स डेलीले लेखेको हुनाले त्यो पनि चिना कम्युनिस्ट पार्टीको मुखपत्र हो, सामान्य पत्रिका होइन। मलाई लाग्छ ग्लोबल टाइम्सभन्दा बढी आधिकारिक मानिन्छ त्यसको भोइस। अब यो हेर्दाखेरि चिनियाहरू अमेरिकनहरूको बहकाउमा चाहिँ फस्दैनन् भन्ने कुरा यसले प्रष्ट रूपमा सङ्केत दिन्छ। होइन, बाहिर सानातिना लेनदेनका सुधार गर्ने, सकेसम्म सम्बन्ध भत्किने ठाउँमा नपुग्दासम्म भत्काउने कुनै पनि भूमिका नखेल्ने, अब सानातिना कसैलाई पिरमरका पारे बरु त्यहाँ चाल नगर्ने, यो सबै चिनियाहरूमा देखिन्छ। तर हिजोको सम्बन्धमा अब चाहिँ ऊ चाहिँ फर्कन सक्दैन भन्ने कुरा पिपुल्स डेलीले स्पष्ट रूपमा लेखेको हुनाले चीन त्यो दुविधामा छ भन्ने चाहिँ तपाईँको देखिँदैन। अब यसले इरान मुद्दामा जो अमेरिकनहरूले आशा गरेका थिए एउटा ठाउँमा उनीहरू पुग्ने पर्ने स्थिति देखिन्छ। जस्तो चीनले भन्यो हर्मुज खोल्नुपर्छ भनेको छ, त्यो अमेरिकालाई पनि भनेको हो, इरानलाई पनि हो। उनले अर्थ लगाए जस्तो इरानलाई मात्रै होइन त्यो, र अमेरिका तयार छैन। तयार नभएपछि मलाई लाग्छ इरानले मात्रै खोल्नुपर्छ, त्यो चीनले कुनै पनि हातमा भन्दैन। त्यो भन्न सक्ने कुरा पनि होइन, किन हमलाकारी अमेरिकन र यहुदीहरू हुन्। त्यसमा पनि चीन जस्तो, अमेरिका जस्तो, इजरायल जस्तो अविश्वसनीय उपयोगितावादी शक्तिहरूको पछाडि लागेर आफू समाप्त हुने बाटोमा जाँदैन। उनी भर पर्न लायक शक्ति नै होइनन्। त्यसकारणले अमेरिकनहरूका अगाडि एउटा चुनौती आयो यो भ्रमणपछि। जस्तो इरान युद्धमा जो प्रयोग गर्न खोजेका थिए, कम्तीमा पनि अमेरिका निस्कन निम्ति कुनै बाटो उनले खोजेका थिए। अब त्यो नपाइसकेपछि उनीहरू तुरुन्तै इरान विरुद्ध फेरि युद्ध सुरु गर्छन् वा चाहिँ बिस्तारै बिस्तारै अब गल्दै जान्छन्, त्यो हेर्न बाँकी छ। तर चाहिँ इरान युद्धमा अमेरिकालाई कसैले सघाउने अब चाहिँ सम्भावना देखेन, जो ट्रम्पको मुख्य चासोको विषय थियो, चीन भ्रमणको मुख्य चासोको विषय थियो। यसले ट्रम्प चाहिँ धेरै अप्ठ्यारोमा परेको, निकै अक्करमा परेर फर्किएको चाहिँ मलाई लागेको छ। हेरौँ केही दिनका घटनाहरूले के देखाउँछन्, चिनिया विवरणहरूमा के आउँछन् अथवा अमेरिकासँग सम्बन्ध भएका सम्बन्धहरू के के हुन्, त्यो सबै हेर्न त बाँकी छ। तर यसबाट अमेरिकनहरू धेरै उत्साहित हुनुपर्ने आवश्यकता मैले चाहिँ देखिनँ भन्ने चाहिँ मलाई लाग्यो।